डिएमडी नै हो भन्ने प्रुफ त्यतिखेर 70मा प्रुफ भएको।
केही समयमै सानो छोरा अध्यायलाई पनि त्यही रोग भएको प्रमाणित भयो। प्रेमराजलाई आर्थिक रूपमा अप्ठ्यारो थिएन, परिवारलाई पुग्ने पैसा उनले कमाइरहेकै थिए। त्यसै कारण उनले हिम्मत हारेनन्। नेपाल र भारतका थाहा पाए जतिका जाने जतिका सबै डाक्टरहरू भेटे।
अनि त्यतिखेर अब आफूसित पनि अब मस्तले अब कमाइ दमाइ पनि थियो, सबै त्यो थियो, राम्रो थियो। अनि त्यो बेला त्यत्रो केयर पनि गरिएन। अनि जब चेकअप गर्न जाँदाखेरि अब बल्क मनी धेरै पैसाहरू खर्च हुँदै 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 गएपछि फेरि मेरो आँखाको पनि ट्रिटमेन्ट, म त उज्जैन गएर दुईचोटि अपरेसन गरिसकेको मान्छे। अनि त्यो हुँदाखेरि अनि जब हामी सिद्धिँदै आयौँ त्यस पछाडि हामीले झन् त्यो उसले हान्न थाल्यो, त्यो दुःखले झन् भार थपिदिँदै गयो क्या हामीले।
भोलि कसैले देखेको हुँदैन। कमाउँदै छोराहरूको सक्दो उपचार गरिरहेका प्रेमका आफ्नै आँखामा पनि समस्या देखियो। अलिअलि कमजोर बन्दै गएका प्रेमका आँखा सन् 2015 ताका झन धेरै धमिलिन थाले। उनका आँखामा रेटिनाइटिस पिगमेन्टोसा भएको पत्ता लाग्यो।